आजको यस भिडियोमा मैले नेपाल विधुत प्राधिकरण पाँचौं तह प्रशासन, प्रशासन लेखा, मिटररिडिङ्, सुपरभाइजर, लेखापाल पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 8 रहेको छ। नेपाल विधुत प्राधिकरण पाँचौं तहको यदि तपाईँ पनि तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो सेट चाहिँ तपाईहरुको लागि मैले तयार पारेको छु। विषय सामान्य ज्ञान, गणित र कम्प्युटर हुन्छ। सेट चाहिँ तयार पारेको मिति 82 साल 10 माघको महिना 09 आज शुक्रबारको दिन रहेको छ, 9 गते। यसमा तपाईको समय 2 घण्टा हुन्छ। तपाईको अब्जेक्टिभको लागि समय 45 मिनट छुट्याइएको छ भने सब्जेक्टिभ पनि यसमा हुन्छ प्रथम पत्रमा, त्यसको लागि 1 घण्टा 15 मिनट समय चाहिँ छुट्याइएको छ। 50वटा प्रश्न 1 अङ्कका दरले सम्म 50 अङ्कको लागि र सब्जेक्टिभमा तपाईको 10वटा प्रश्न हुन्छ 5 अङ्कका दरले सम्म 50 अङ्कको लागि 50-50 गरी तपाईको पूर्णाङ्क सही हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालका कतिवटा जिल्ला भित्री मधेसमा पर्दछन्? 9वटा, 6वटा, 7वटा र 8वटा। नेपालका कतिवटा जिल्ला भित्री मधेसमा पर्दछन्? अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प, 7वटा जिल्ला भित्री मधेसमा पर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, कुन चाहिँ अमिल्दो जोडा हो? कुन चाहिँ जोडा चाहिँ गलत रहेको छ? यहाँ रहेको छ माघी, माघीको थारू, चोनाम, चेपाङ, सिरुवा, राजवंशी, त्यस्तै तपाईँको बाहा थकाली रहेको छ भने यो बाहा थकाली चाहिँ गलत रहेको छ। माघी पर्व थारू जातिले मनाउँछ, चोनाम चाहिँ चेपाङ र सिरुवा चाहिँ राजवंशीले मनाउँछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, घोडाघोडी ताललाई कुन उपनामले पनि चिनिन्छ? कपिल ताल, रिग्मताल, राराताल, फेवाताल। प्रश्न नम्बर 3 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प, कपिल ताललाई घोडाघोडी ताल पनि उपनामले चिनिन्छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। तपाईहरु भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। सर म्याडमहरू, भिडियो मन परेमा लाइक पनि गर्नुहोला। लामटाङ राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2053 साल, विक्रम सम्वत 2055 साल, विक्रम सम्वत 2057 साल, विक्रम सम्वत 2060 साल। प्रश्न नम्बर 4 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प, विक्रम सम्वत 2055 सालमा लामटाङ राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, लिच्छवी कालमा जिल्लालाई के मानिन्थ्यो? जिल्लालाई लिच्छवी कालमा के भनिन्थ्यो? विषयपति, द्रङ, विषय र ग्राम। प्रश्न नम्बर 5 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प, विषय भनिन्छ र यो जिल्लालाई विषय भनिन्थ्यो र जिल्लाको प्रमुखलाई विषयपति भनिन्थ्यो। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, नेपालका झरना र अवस्थित बीच जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 रहेको छ। रातो माटे झरना रहेको छ, ओडारी खोला झरना, बैकुण्ठे झरना, जोरपानी झरना, एकातिर उदयपुर, ओखलढुङ्गा, डोटी र पाल्पा रहेको छ। प्रश्न नम्बर 6 को करेक्ट एन्सर ग नम्बरको विकल्प हुन्छ। रातो माटे झरना चाहिँ तपाईँको ओखलढुङ्गामा रहेको छ। त्यस्तै तपाईँको बी ओडारी खोला झरना चाहिँ कहाँ रहेको छ भने उदयपुरमा रहेको छ। त्यस्तै तपाईँको बैकुण्ठे झरना पाल्पामा रहेको छ भने जोरपानी झरना डोटीमा रहेको छ। यसरी जोडा मिलाइएको छ। यस्तो खाले पनि प्रश्नहरू आउँछ। सर म्याडमहरू सबैजना यस्तो कापीलाई कापीमा नोट गर्नुहोला तपाईँहरू प्रश्न उत्तरहरूलाई। प्रश्न नम्बर 7, गौचरण विमानस्थललाई कहिले त्रिभुवन विमानस्थल भनी नामाकरण गरियो? गौचरण पहिला एउटा विमानस्थल थियो जसलाई त्रिभुवन विमानस्थल भनी नामाकरण गरिएको छ हाल भने कहिले नामाकरण गरियो? ओके, विक्रम सम्वत 2012 सालमा चाहिँ गौचरणलाई त्रिभुवन विमानस्थल नामाकरण गरिएको हो। प्रश्न नम्बर 8, सोमेश्वर पर्वतमाला डट जिल्लामा पर्दछ। सोमेश्वर पर्वतमाला कुन जिल्लामा पर्दछ? पर्सा, चितवन, बारा र मकवानपुर। प्रश्न नम्बर 8 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प, चितवन जिल्लामा चाहिँ सोमेश्वर पर्वतमाला रहेको छ। प्रसिद्ध।
बरेवा दरबार चाहिँ बारा जिल्लामा रहेको छ। त्यस्तै तपाईँको प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले ल्याएका हुन्? रणोदीप सिंह, पृथ्वीनारायण शाह, नन्दराम उप्रेती र चन्द्र शमशेर। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले ल्याएका हुन्? ओके, राज्यको तर्फबाट छात्रवृत्ति दिने पृथ्वीनारायण शाहले चलन चलाएका हुन्। प्रश्न नम्बर 10 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 10, लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गरिएको ठाउँलाई के भनिन्थ्यो? लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गरिएको ठाउँलाई के भनिन्थ्यो? वर्णशङ्कर, तुलादण्ड, ताम्रकुटशाला र भास्करदेव। यहाँ मिस्टेक भएको छ, अप्सनमा अलिकति उहा छैन। लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गर्ने ठाउँलाई के भनिन्थ्यो भने ताम्राकुटशाला भनिन्थ्यो, ताम्राकुटशाला। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने लिच्छवी राजा को हुन्? नरेन्द्रदेव, बरदेव, प्रचण्डदेव र शिलमन्जु। रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने लिच्छवी राजा चाहिँ को हुन्? ओके, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प नरेन्द्रदेव। नरेन्द्रदेवले चलाएका हुन्। प्रश्न नम्बर 12, महामारीमा परेर मर्ने राजा को हुन्? युगनरेन्द्र मल्ल, भास्कर मल्ल, अभय मल्ल, भूपालेन्द्र मल्ल। महामारीमा परेर मर्ने राजा को हुन्? ओके, महामारीमा परेर मर्ने राजा भास्कर मल्ल हुन्। भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। लाली गुराँसलाई कहिलेदेखि राष्ट्रिय फुल भनी घोषणा गरिएको हो? 2019 साल, 2022 साल, 2025 र 2028 साल। ओके, प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ विक्रम सम्वत 2019 सालमा लाली गुराँसलाई राष्ट्रिय फुलको रूपमा घोषणा गरिएको छ। प्रश्न नम्बर 14, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा निम्नमध्ये को हुन्? जयस्थिति मल्ल, प्रताप मल्ल, भूपतिन्द्र मल्ल र अभय मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा। प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प प्रताप मल्ल। प्रताप मल्लले आफ्नो नामको अगाडि राजा तपाईँको कवीन्द्र लेख्ने गर्दथे। सेतो मच्छिन्द्रनाथको जात्राको चलन चलाउने प्रताप मल्ल हुन्, हैन? प्रश्न नम्बर 15, नेपाली कलाको विकासको उत्कर्षण काल कहिले मानिन्छ? 10औं शताब्दी, 12औं शताब्दी, 16औं शताब्दी र 19औं शताब्दी। नेपाली कलाको विकासको उत्कर्षण काल प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ 16औं शताब्दीलाई मानिन्छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। मल्लकालीन दरबारहरूको कलात्मक र उत्कृष्ट शैलीलाई कुन शैली भनिएको छ? मल्लकालीन दरबारहरूको कलात्मक र उत्कृष्ट शैलीलाई कुन शैली भनिएको छ? गुम्बद शैली, शिखर शैली, हमर्य शैली र बिहार शैली। प्रश्न नम्बर 16 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प हमर्य शैली चाहिँ भनिएको छ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। प्रचलित प्राचीन नेपालका शासकहरूको शासनकालका सम्बन्धमा सही विवरण छनौट गर्नुहोस् भनेको छ। नेपालमा क्रमशः महिषपाल, गोपाल र किराँत वंशीय राजाले शासन गरेका थिए। नेपालमा सबभन्दा बढी शासन गर्ने किराँत वंश हुन्। प्राचीन नेपालका प्रथम राजा भुक्तमान हुन्। भारतीय सम्राट अशोक महिषपालको शासनकालमा नेपाल आएका थिए। प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प ग सही, अरू सबै गलत हुन्। ग मात्र यो सही रहेको छ। प्राचीन नेपालका प्रथम राजा भुक्तमान हुन्, बाँकी सबै चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। गुराँसको काठमा सारङ्गी जस्तै चारवटा तार जोडेर बनाइएको हिमाली क्षेत्रको लोकप्रिय बाजालाई के भनिन्छ? बिनायो, टुङ्ना, बेठी। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को सही जवाब हुन्छ ख नम्बरको विकल्प टुन्डा भनिन्छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, गोसाईकुण्डको तीर्थयात्रामा आधारित पहिलो चलचित्र कुन हो? प्रतीक्षा, मालती, नेवारी भाषाको सिलु र वासुदेव। गोसाईकुण्डको तीर्थयात्रामा आधारित पहिलो चलचित्र। ओके, प्रतीक्षा चाहिँ पहिलो चलचित्र रहेको छ गोसाईकुण्डको आधारित। प्रश्न नम्बर 20, बिमस्टेकको स्थापना कहिले भयो? सन् 1987 जुन 6, सन् 1987 जुन 8, जुन 9 र जुन 10 रहेको छ। प्रश्न नम्बर 20 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ सन् 1987 जुन 6 मा बिमस्टेकको स्थापना भएको हो। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय 29औं सम्मेलन कोप 30 कहाँ भएको थियो? अजरबैजानको बाकु, युएईको दुबई, इजिप्टको शार्म अल शेख र जेनेभामा भने। प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ, सरी, प्रश्न नम्बर 21 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प अजरबैजानको बाकुमा भएको थियो। अहिले कोप 30, हाम्रो कोप चाहिँ 30 भइसकेको छ। कोप 30 चाहिँ ब्राजिलको बेलमा भएको हो साथीहरू, ब्राजिलको बेम भन्ने ठाउँमा भएको हो। 22, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको कतिौँ सम्मेलन इजिप्टको शर्म एल शेखमा भएको थियो? ओके, 27औं कोप 30 चाहिँ इजिप्टको शर्म एल शेखमा चाहिँ भएको थियो। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुन 10, जुलाई 11, मे 5 र मार्च 8। प्रश्न नम्बर 23 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 23 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प जुलाई 11 को दिन, जुलाई 11 मा तपाईँको विश्व जनसङ्ख्या दिवस मनाइन्छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, नेपालको क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका, शीतगङ्गा नगरपालिका, त्रियुगा नगरपालिका, शीतगङ्गा नगरपालिका दुईचोटि भएको छ। प्रश्न नम्बर 24 को करेक्ट एन्सर हुन्छ भक्तपुर नगरपालिका क्षेत्रफलको आधारमा सबभन्दा सानो नगरपालिका रहेको छ। प्रश्न नम्बर 25, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहाँबाट भएको हो? जापान, चीन, भारत र दक्षिण कोरिया। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात सर्वप्रथम जापानबाट भएको हो। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? नेपालमा कर दिवस कहिले मनाइन्छ भने मङ्सिर 1 गते नेपालमा कर दिवस मनाइन्छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। प्रश्न नम्बर 27, नेपालमा कृषि पर्यटन एग्रो टुरिज्मको अवधारणा कुन जिल्लाबाट सुरु भएको मानिन्छ? धनकुटा, इलाम, सुनसरी र मुस्ताङ। नेपालमा कृषि पर्यटन एग्रो टुरिज्मको अवधारणा। ओके, इलामबाट चाहिँ सुरु भएको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, नेपालमा दूरसञ्चार संस्थान कहिलेदेखि कम्पनीमा परिणत भएको हो? नेपालमा दूरसञ्चार संस्थान कहिलेदेखि कम्पनीमा परिणत भएको हो? ओके, 2016 साल वैशाख 1 गते चाहिँ कम्पनीमा परिणत भएको। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, WTO को प्रधान कार्यालय कहाँ रहेको छ? पेरिसको फ्रान्समा, स्विजरल्यान्डको जेनेभामा, दिल्लीको भारतमा, भारतको दिल्लीमा होइन, काठमाडौँ नेपालमा। प्रश्न नम्बर 29 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, स्विजरल्यान्डको जेनेभामा चाहिँ WTO को प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 16औं सम्मेलन 2024 कहाँ सम्पन्न भयो? क्यानाडामा, अजरबैजानमा, कोलम्बियामा र भारतमा। प्रश्न नम्बर 30 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ कोलम्बियामा। ग नम्बरको विकल्प सही रहेको छ। यदि तपाईँ पनि नेपाल विद्युत प्राधिकरण पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला सबै सर म्याडमहरू। प्रश्न नम्बर 31, नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता कहिले भयो? नेपालमा उत्पादन भएको विद्युतीय मोटरसाइकल 2080 वैशाख 1, 2080 जेठ 1 र असार 1 साउन 1 रहेको छ 2080 सालको। प्रश्न नम्बर 31 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ 2080 साल जेठको महिना 1 गते पहिलो पटक दर्ता भयो। प्रश्न नम्बर 32, नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले दफामा विद्युत लाइन काट्न सक्ने बारेमा व्याख्या गरेको छ। कुन दफामा हैन, कुन दफामा विद्युतीय लाइन काट्न सक्ने बारेमा व्याख्या गरेको छ भने प्रश्न नम्बर 32 को करेक्ट एन्सर हुन्छ दफा 23 मा चाहिँ व्याख्या गरेको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, एनईए नेपाल विद्युत प्राधिकरणका आफ्नो मातहतका सौर्य पावर प्लान्ट कुन हो? मिथेरा सौर्य पावर प्लान्ट, बुटवल सौर्य पावर प्लान्ट, नुवाकोटको सौर्य पावर प्लान्ट। ख र ग भनेको बुटवल सौर्य पावर प्लान्ट र नुवाकोट सौर्य प्लान्ट हो। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को करेक्ट एन्सर हुन जान्छ ग नम्बरको विकल्प नुवाकोट सौर्य प्लान्ट चाहिँ तपाईँको आफ्नो मातहतका सौर्य प्लान्ट रहेका हुन्। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, इलेक्ट्रिकल एक्सिडेन्ट पछि व्यक्ति डडर भएमा मात्र सीपीआर दिनुपर्दछ। Conscious, unconscious, get electrical shock, asking for that. Electrical accident पछि करेन्ट लागेर, जस्तैमा करेन्ट लागेर दुर्घटना भयो भने तपाईँको डडर एक मात्र सीपीआर दिनुपर्छ भने कुन हो भने तपाईँको बी नम्बरको विकल्प अनकन्सियस भएमा मात्र सीपीआर दिनुपर्छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालको कुल क्षेत्रफलमा नदी नालाले 3.9% भूभाग ओगटेको छ भने कुल चरण क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? ओके, प्रश्न नम्बर 35 को करेक्ट जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प 12%। प्रश्न नम्बर 36, सार्क राष्ट्रहरूमध्ये आफ्नो नागरिकहरूलाई ई पासपोर्ट हैन, ई पासपोर्ट, इलेक्ट्रोनिक पासपोर्ट उपलब्ध गराउने पहिलो मुलुक चाहिँ कुन हो? सार्क राष्ट्रहरूमध्ये भुटान, नेपाल, मालदिप्स र पाकिस्तान। सार्कमा 8वटा राष्ट्रहरू छन्। ओके, प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ सबभन्दा पहिला क नम्बरको विकल्प भुटान। भुटानले सर्वप्रथम ई पासपोर्ट दिलाएको आफ्नो नागरिकहरूलाई। नेपालको विद्युतीय कारोबार ऐन डडड हो। नेपालको विद्युतीय कारोबार ऐन चाहिँ कुन हो? 63, 62, 64 र 65 भने हामीले माथि नै प्रश्नमा पनि आएको थियो हैन। तपाईँको 2065 चाहिँ नेपाल विद्युत कारोबार ऐन चाहिँ रहेको छ। 38, क्षेत्रफलको आधारमा सार्कको सबभन्दा ठुलो राष्ट्र भारत हो भने सबभन्दा सानो देश चाहिँ कुन हो? सबभन्दा सानो राष्ट्र चाहिँ कुन हो भने सबभन्दा सानो राष्ट्र मालदिप्स रहेको छ। सबभन्दा सानो राष्ट्र मालदिप्स रहेको छ। प्रश्न नम्बर 39, सबैभन्दा पूर्वको हिम श्रृङ्खला कञ्चनजङ्घा हो भने सबभन्दा पश्चिमको हिम श्रृङ्खला कुन हो? सबभन्दा पूर्वको हिम श्रृङ्खला कञ्चनजङ्घा हो भने सबभन्दा पश्चिमको महालङ्गुर, गुराँस, खुमोलम, लमु, पुमरे। प्रश्न नम्बर 39 को करेक्ट एन्सर ख नम्बरको विकल्प गुराँस हिम श्रृङ्खला सबभन्दा पश्चिमको हिम श्रृङ्खला हो। प्रश्न नम्बर 40 तिर जाऊँ। भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने मल्ल राजा को हुन्? तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने यक्ष मल्ल, रत्न मल्ल, प्रताप मल्ल र रुद्र मल्ल। प्रश्न नम्बर 40 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला। प्रश्न नम्बर 40 को करेक्ट जवाब हुन्छ ग नम्बरको विकल्प प्रताप मल्ल। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। एउटा काम 12 जना मानिस मिली प्रतिदिन 10 घण्टाको दरले 32 दिनमा पुरा गर्न सक्छन्। 30 जना मानिसलाई 16 दिनमा त्यो कार्य सक्न प्रतिदिन कति घण्टा कार्य गर्नुपर्छ? A piece of work can be complete in 32 days by 12 men at the rate of 10 hours per day. How many hours per day should 30 people work to complete that work in 16 days? 5 घन्टा, 5 2 विकल्प यहाँ 5 5 भएको छ हैन।
21 घन्टा र 34 घन्टा दिएको छैन, यहाँ अलिक मिस्टेक भएको देखियो। प्रश्न नम्बर 41को करेक्ट एन्सर ख नम्बरको विकल्प 5 घन्टाका दरले काम गर्यो भने 16 दिनमा भ्याउँछ। 10 घन्टाका दरले 12 जनाले होइन 30 जनाले तपाईँको 5 घन्टाका दरले गर्यो भने 16 दिनमा काम चाहिँ सकिन्छ। प्रश्न नम्बर 42, 18 वर्षको उमेरको व्यक्तिलाई 38 वर्षको उमेरको नयाँ व्यक्तिले प्रतिस्थापन गर्दा पुरुषहरूको समूहको औसत 5 वर्षले बढ्दछ। समूहमा कतिजना पुरुषहरू छन् भनेको छ। प्रश्न नम्बर 42को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प 4 जना मात्र समूहमा रहेका छन्। प्रश्न नम्बर 43, 12% को ब्याज दरले रु 2600 कति वर्षपछि 2834 हुन्छ? The interest rate of 12% is Rs 2600 becomes 2834 after how many years? 9 महिना, 6 महिना, 10 महिना र 5 महिना। ओके, 9 महिनापछि 12% दरले 2834 रुपियाँ हुन्छ। प्रश्न नम्बर 44, यदि कुनै सङ्ख्याको 7/8 र उसको 2 गुणाको बीच 72को फरक हुन्छ भने त्यो सङ्ख्याको मान कति हुन्छ? 63, 135, 108 र 64। प्रश्न नम्बर 44को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, घ नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ 64। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। दुई सङ्ख्याको अनुपात 5:9 रहेको छ। प्रत्येक सङ्ख्यामा 9 जोड्दा नयाँ अनुपात 16:27 हुन्छ भने दोस्रो सङ्ख्याको मान कति हुन्छ भनेको छ। दोस्रो सङ्ख्याको मान चाहिँ 99 हुन्छ, हिसाब गर्नुहोला साथीहरू। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। डट is, यहाँ खाली ठाउँ रहेको छ। Dot is a combination of hardware and software that facilitates the sharing of information between computing device, network, peripheral, expansion board, digital device. प्रश्न नम्बर 46, प्रश्न नम्बर 46को correct answer network. Network is a combination of hardware and software रहेको छ। सेयरिङ गर्ने, जानकारीहरू सेयरिङ गर्नको लागि नेटवर्कको आवश्यकता पर्दछ। डट होइन, खाली ठाउँ छैन। You organize files by storing them in dot. हामी चाहिँ फाइल चाहिँ कहाँ सेभ गर्छौँ भनेको छ। Archives, folders, indexes, list रहेको छ। प्रश्न नम्बर 47को करेक्ट एन्सर फोल्डर। हामी फोल्डरमा फाइलहरू सेभ गर्ने गर्छौँ होइन। प्रश्न number 48, when a file is save for the first time, जब हामी फर्स्ट टाइम फाइल सेभ गर्छौँ भने के हुन्छ भने it must be given a name to identify it. त्यसको नाम राख्नै पर्छ होइन, त्यसलाई जानकारीको लागि हामीलाई नाम उल्लेख गर्नुपर्छ। प्रश्न number 49, personal computers use a number of chips mounted on a main circuit board. What is the common name for such board? Daughter board, mother board, father board and bread board रहेको छ। प्रश्न नम्बर 49को करेक्ट एन्सर हुन्छ मदर बोर्ड चाहिँ भनिन्छ। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। VDU is also called. VDU भनेको के हो भने साथीहरू, भिडियो भनेको तपाईँको स्क्रिन र मोनिटरलाई भिडियो भनिन्छ। 50वटा प्रश्न हाम्रो रहेको छ मात्र। यो सेट चाहिँ समाप्त भयो होला साथीहरू। यो भिडियो चाहिँ तपाईँहरूले कसलाई कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्।